हामी चाहिँ आइपुग्यौँ अहिले रानीपौवा बजार। ठिक छ ठिक छ। लडायो भने चाहिँ मलाई कन्टेन्ट बन्थ्यो, लडे लडे लडेर। ल छैन नि, चुरोट खाने गरेको छैन?
होइन
ए बाँडेको छैन, ए पैसा ल्याउनु नि
छैन छैन छैन, आउँदैन होला। रक्सी खाने होला नि बुढा,
होइन र छोडेको मैले त।
है? न पनि
भिडियो बनाउनु पर्थ्यो।
यो त पुरै झरनै रहेछ यहाँ त। अनि
है, ढिलो आउँछ।
अँ खान मिल्छ? ए ल, 5 किलो, हामी 5 किलो खान्छ होइन त?
5 किलो सिधै।
5 किलो चारजना आएको छौँ, 5 किलो, उसले चाहिँ 2 किलो खान्छ, अरूले 1-1 किलो भनेको छ होइन। गाइस यहाँ चाहिँ ट्राउट माछा आइसक्यो। ट्राउट माछा यो चाहिँ मेरो सेकेन्ड टाइम हो, जिन्दगीको सेकेन्ड टाइम।
तर अझै अलिक बढी फ्राई गर्नुपर्ने यार यो।
अनि देखिरहेछ माछा, माछा मान्छे हिँडेपछि चाहिँ उता उता जाँदो रहेछ है।
मैले सानो
ल गाइस हाम्रो चाहिँ अब यो चाहिँ लास्ट डिनर भयो। अब यो बेलुकाको समेत गरेर होइन राजा, बेलुकालाई भने गरी खाने होइन त? यो रह्यो भने लाने होइन काठमाडौँ।
रजिनलाई त पुग्दैन खाने
दामी मिठो छ।
अर्ग्यानिक के।
आऊ राजा आऊ,
यस्तो यस्तो हिलो छ, यस्तो उहाँको चाहिँ
त्यताबाट यता ल्याउनु पर्छ क्या हो। अब हानेर ल्याउ त। पऱ्यो पऱ्यो।
ल कति खायो होला? 2 केजी
आज चाहिँ हामी यहाँ ट्राउट फार्मिङमा हाम्रो यहाँ राजाले चाहिँ हानिसक्यो लगभग 5 किलो। हामी 5 किलो खान्छ होइन त?
5 किलो सिधै।
5 किलो चारजना आएको छौँ, 5 किलो, उसले चाहिँ 2 किलो खान्छ, अरूले 1-1 किलो भनेको छ होइन। त्यही भएर यस्तो
यहाँ लास्टमा यहाँ आउने रहेछन् होइन गर्दाखेरि
यस्तो स्वच्छ कञ्चन ठाउँमा होइन, यो त पुरै के माथिबाट अर्ग्यानिक जङ्गलबाट बगेर आएको पानीबाट होइन, दामी यस्तो मजाको।
अर्ग्यानिक।
गाइस यहाँ चाहिँ लगभग माथि एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा पोखरी रहेछ होइन। अब यसमा चाहिँ सानो बच्चाहरू रहेछ, यसमा पनि सानो बच्चा रहेछ, तल तल चाहिँ ठुलो ठुलो यत्रो यत्रो माछाहरू छ क्या। सो पर केजी चाहिँ कसरी हो अहिले सोधौँला होइन, त्यसपछि म इन्फर्मेसन दिन्छु। यहाँ आएर बस्न मजा, यस्तो मजा हो क्या। ल यस्तो दामी यहाँको भ्यू चाहिँ है, मौसम चाहिँ दामी हो क्या यहाँको, अर्थकभन्दा पनि मौसम चाहिँ। ल यहाँको सिन झन् दामी रहेछ, कस्तो दामी अथेन्टिक रहेछ नि त पुरै। रानीपौवाको चाहिँ बबालै छ बाटो। गाइस यहाँ चाहिँ ट्राउट माछा आइसक्यो। ट्राउट माछा यो चाहिँ मेरो सेकेन्ड टाइम हो, जिन्दगीको सेकेन्ड टाइम।
तर अझै अलिक बढी फ्राई गर्नुपर्ने यार यो।
अनि
ठिक छ त्यो भन्दा अझ केही त सिधै खान पाएन कि ल आनन्द आयो मलाई। बाँध्दाखेरि आनन्द आउँछ।
पर्फेक्ट दामी। ल काँडा हुँदैन थियो भन्थ्यो त पहिला त, खान मिल्छ? ए ल ट्राउट आइपुग्यो यो चाहिँ। यो ट्राउट माछा चाहिँ खासै खाने मान्छे चाहिँ होइन म होइन, तैपनि
अचार त अघिकै मिठो थियो यार। ल माछा ओ
ल let's enjoy है त अब सबैजना।
सो गाइजहरू अहिले चाहिँ बज्यो 2:45 भयो। लगभग हामीले 3 केजी माछा खाइयो। त्यसपछि अहिले चाहिँ अब एकछिन डम्म पेट भएको छ होइन, त्यही भएर यहाँको म तपाईँहरूलाई भाइब्स देखाउँछु ल, के कस्तो छ यहाँको मौसमहरू भनेर सट्ट लाएर। ल यता चाहिँ अहिले पानी परेर ठुलो आएछ, झन् ठुलो आएछ अहिले। यस्तो चिसोमा बस्ने कुरो हो नि त ट्राउट भनेको फेरि है। ल अब यहाँबाट माछा चाहिँ अब नजाओस् भनेर चाहिँ यस्तो राखिदिएको हुँदो रहेछ। यस्तो लगाएर कत्रो पानी आएछ, तर धमिलो धमिलो पानी आएछ है। अब अहिले पानी आयो नि त बढेर झरना जस्तो टक्क देखाउँछु ल, ठुलो ठुलो माछाहरू पनि देखाउँछु म। यतिको नेचरमा टक्क लगाएर घुम्न चाहिँ मजा आउँछ, मजा चाहिँ। तर सधैँ घुम्न सक्ने योग्यता क्षमता भयो भने चाहिँ त्यो चाहिँ बवाल मजा आउँछ है। माछा हुने चाहिँ यहाँनिर हो, टक्क लगाएर यहाँ चाहिँ वाइल्ड नै माछा छ क्या, देखिरहेछ माछा। माछा मान्छे हिँडेपछि चाहिँ उता उता जाँदो रहेछ है। टक्क लगाएर अनि यहाँबाट चाहिँ पानीहरू सबै बाहिर जाने पानी रहेछ होइन। फ्लोइङ वाटरमा फेरि यस्तोको लागि चाहिँ जमेको पानी काम छैन फेरि, तपाईँहरूलाई थाहा छ थाहा छैन होइन। फ्लोइङ वाटर चाहिन्छ, जो चाहिँ पानी बगिरहने होइन, बगेर गइरहने खालकोमा चाहिँ मजाको हुन्छ। सो अब हामी लगभग खाना खान्छौँ, बिहानको खानासहित अहिले खाना खान्छौँ। खाना खाएपछि हामी जान्छौँ। अब बाटोको हविगत कस्तो होला, पानी यस्तो मजाले परेर होइन रोकेको छ। सो स्टे ट्युन, अनि भिडियो मन पऱ्यो भनेदेखि लाइक सेयर फलो सब्सक्राइब गर्न नबिर्सनु होला। आगामी दिनमा पनि यस्तै यस्तै दामी दामी भिडियोहरू लिएर आउनेछु म है त।
मैले सानो
ल गाइज, हाम्रो चाहिँ अब यो चाहिँ लास्ट डिनर भयो। अब यो बेलुकाको समेत गरेर होइन राजा, बेलुकालाई भने गरी खाने होइन त, यो रह्यो भने लाने होइन काठमाडौँ।
रजिनलाई त पुग्दैन ए कोठामा लिएर
यो त घरमा लाने हो, कोठालाई के काम।
ल यस्तो यस्तो दामी छ यहाँको मासु होइन, यहाँ
रजिना बाबालाई पठाइदिने हो। हामीलाई त किन्छ आएर यहीँ बढी भयो।
खाने मिठो क्या, यस्तो दामी स्वाद आएको छ, स्वाद रे ऊ बास्ना क्या, कस्तो दामी बास्ना क्या।
लङ ग्रेन रहेछ नि त चामल पनि। घिउ खान्छौ र राजा?
घिउ भए पो खानु।
घिउ ल्याइदिइहाल्छ नि भाइले। घिउ छ? ल्याइदियो नि त खाने भने
दामी मिठो छ।
अर्ग्यानिक के।
ल गाइजहरू, यदि यस्तो ठाउँमा खाना आउनु मन छ भनेदेखि भिडियो पुरै हेर्नु पऱ्यो।
तपाईँ आउनुहोस्, नजिकै छ, धेरै टाढा नि छैन यो लोकेसन।
त्यो पाइदिए चाहिँ सक्दैन भन न।
होइन सक्छन्, मैले त राइड गर्न सकेँ। अब ओली जस्ता सबै कहाँ हुन्छन् त।
विकासलाई है
हो।
हेरेर म चाहिँ आफू डराएर मलाई नडरा नडरा भन्दै।
हाम्रो राजाले चाहिँ यो कुरोमा राइड गर्दै हुनुहुन्छ।
आऊ राजा आऊ, होइन यहाँ खतरा छ बाटो।
यस्तो यस्तो हिलो छ, यस्तो उहाँको चाहिँ राइडिङ एकदम राम्रो छ होइन। अब उहाँले अघि
अगाडिबाट राजा, अगाडिबाट, यताबाट।
एउटा शर्त राख्नु भएको थियो क्या, शर्त राख्नु भएको थियो। आउँदाखेरि चाहिँ, जाँदाखेरि मैले चलाएँ, आउँदाखेरि चाहिँ म चलाउँछु भन्नुभएको थियो। उहाँको इच्छा पुरा गराएँ मैले, तर यहाँ म चाहिँ डुबिसकेँ। के भयो बस? ऊ त्यहाँ पुलमा बसौँला राजा। उहाँको राइड यस्तो राम्रो छ कि म चाहिँ यसरी हिँडिरहेको छु गाइजहरू है।
हामी त यहाँ आइसक्छ राजा है, यहाँ आइसक्छ हामी त।
हामी
यस्तो मजा आउँछ नि राजा यो फेरि।
ए नगर राजा, त्यस्तो नगर। स्लो, हामी एकदम राम्रो बाटो आइसक्यो।
आइपुग्यो गाइज, ल लाइक सेयर फलो सब्सक्राइब गर्न नबिर्सनु होला।
चट्ट चाहिने कुरोमा, यो हाम्रो चाहिने कुरोमा राम्रो बाटो आइसक्यो हामीहरू।
हामी एउटा उहाँको चाहिँ
ड्रिम पुरा भयो अरे क्या, ड्रिम मेरो।
ड्रिम पुरा भयो, उहाँले म आउँदाखेरि चलाउँछु भन्नुभएको थियो, मैले it's okay केही छैन तपाईँ चलाउनुहोस् भने उहाँको राइड एकदम गुड।
ओ यो पुङपुङ झर्ना गएर होला रजनी भाइ, पुङपुङ झर्ना गएर होला भने क्या। ल गाइजहरू हामी चाहिँ आइपुग्यौँ अहिले। लुगाले लगायो नि त ल, लुगाले है ठिक छ त। यस्तो यस्तो कुरा चाहिँ गर्नुहुन्न। हामी चाहिँ अहिले रानीपुवा बजार आइपुगिसक्यौँ। अब हामी दिउँसो बिहान गएको, अहिले चाहिँ रात परिसक्यो। बाटो अक्खा छ, बवाल छ होइन। यतिको बाटो चाहिँ हुनुपर्छ, नुवाकोटवासीले यतिको बाटोमा हिँड्न पाउनु चाहिँ भाग्यको कुरा हो है। ओके, रानीपुवा बजारमा मैले सोचेको दुई लाइनै भइसकेको थियो भन्ने सोचेको थिएँ, होइन रहेछ, तर भएको रहन्छ अहिले चाहिँ।